प्रधानमन्त्रीको बारेमा कुरा गरौँ न। हिजो प्रधान न्यायाधीश हुँदा राति मध्यरातमा आफ्नो निवासमा माओवादी र काङ्ग्रेसको नेतालाई बोलाएर आफ्नै चाहिँ न्याय परिषदको सदस्यलाई चाहिँ छलेर 80 जना न्यायाधीशको नियुक्ति गरे होइन भने उहाँले। यो त तथ्य छ नि त। अहिले खोजेर हेरौँ न विगतमा आफू पावरमा हुँदा के गरे भनेर। त्यसैले अहिले समाजले जसरी उहाँलाई उच्च महत्त्व दिएको छ, जसले धेरै गाली गर्न सक्छ नेताहरूलाई त्यही मान्छे ठिक हो कि भन्ने ठाने हो नि त समाजले त। उहाँले पनि नेतालाई गाली गरे हो, सब प्रधान न्यायाधीश भएर बाहिर आइसकेपछि गरेका काम के हो भन्दा नेताहरूलाई गाली गरे। गाली गरेको भरमा लोकप्रिय हुने, कसैलाई गाली गरेको भरमा विश्वसनीय बन्ने जुन छ नि यो हाम्रो संस्कृति संस्कार, यो नै गलत छ क्या। त्यसैले उहाँलाई अब ठिक छ, विगतमा उहाँले गम्भीर प्रकृतिका अपराध गर्नु भएको छ, त्यो अपराध हो, त्यसमा उहाँलाई उन्मुक्ति दिइयो, त्यो पनि छानबिनको घेरामा पर्नुपर्छ अहिले भन्छु मैले भन्दा त। तर अब भविष्यमा देशकाल परिस्थितिले कसै कसैलाई 70 नागेपछि म्याच्योर्ड बनाउँछ भनेर बुझ्ने हो भने उहाँ म्याच्योर्ड भएर शङ्काको सुविधा त दिनु पर्यो नि त।
त्यो शङ्काको सुविधा रह्यो। तर अहिले परिस्थिति
उहाँले राम्रो गर्नुभयो भने हामी पत्याउँ। मलाई त के लाग्यो हो भने जेनजी पुस्तालाई दुरुपयोग भयो के, सरकारमा उनीहरूको प्रतिनिधित्व नहुने, प्रतिनिधित्व भयो भने त उहाँहरूले त जुन भावनाको लागि सुन्नु सुन्नु सुन्नुहोस् है, जेनजी पुस्ताको सर्वस्वीकार्य भएर उहाँहरूको सम्मेलन गरेर, बैठक गरेर, अधिवेशन गरेर, छलफल गरेर टुङ्ग्याएको हो र जेनजी पुस्ताले पनि अस्वीकार गर्ने स्थिति बनिरहेछ नि त।
तपाईँले यसो भन्दै गर्दा त
जेनजी पुस्ताकै कैयन मानिसहरूले भनिरहेका छन् त हामीले खोजेको रोजेको नेता यस्तो होइन भनेर। म के भन्दैछु भने सरकारमा जेनजी पुस्ताबाट प्रमुख प्रभावकारी रूपमा उपस्थित हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ।
आउनु भनेको बालेन आउनु भएन।
एक होइन, अब उहाँ पनि जेनजी पुस्ताको होइन नि त, जेनजीभन्दा अलिक टाढाको हो नि त। हुन चाहिँ उहाँले के के गर्नुभयो लुकेर त्यो अलग कुरा छ, त्यसको समीक्षा बेग्लै गरौँला।
फेरि तपाईँले भनेकै कुरालाई पनि आधार मान्ने हो भने त फेरि नेपालको प्रधानमन्त्री बन्नको निम्ति जुन उमेर हद छ नि, त्यो त अहिले फेरि जेनजीले पार गर्दैन नि त सर।
तर म भन्दैछु, हजुर म भन्दैछु त्यही कुरालाई जेनजी पुस्ताको समेत प्रभावकारी सहभागितामा राजनीतिक दलहरू, नागरिक समाजका चाहिँ अगुवाहरू, अनि त्यसपछि आएर चाहिँ राज संस्था आवश्यक पर्छ भन्ने पक्षको प्रतिनिधित्व समेत हुने गरी एउटा सर्वपक्षीय सहमति बन्नुपर्छ भनिरहेको कारण यसो भनिरहँदा जेनजी पुस्तालाई चाहिँ नि उपेक्षा गर्नुपर्छ, सरकारमा ल्याउनु हुँदैन कहाँ भनेको छु मैले। उहाँहरूको भावना अनुसार चाहिँ पुरानो पुस्ताले नै काम गर्नुपर्छ क्या। त्यसैले मेरो आपत्ति त कहाँ छ भने जेनजी पुस्ताको सहभागिता सरकारमा किन गराइएन, किन विभिन्न प्रकारको रहस्यमयी भूमिकामा रहेका मानिसहरूलाई मात्रै सरकारमा ल्याइयो, किन जेनजी पुस्ताको भावनालाई उपेक्षा गरियो भन्ने चाहिँ मेरो पनि प्रश्न।